नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा स्वागत छ। म प्रस्तोता अपेक्षा तिमिल्सेना। यस कार्यक्रम मार्फत हामी आम जनताले सोधिरहेका प्रश्नहरू सम्बन्धित सरकारवाला व्यक्तिहरू समक्ष पुर्याएर त्यस्ता प्रश्नको जवाब खोज्ने प्रयास गर्ने गर्दछौँ। हाल नेपाली कंग्रेसको समर्थनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व सम्हालिरहनु भएको छ। दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले सहित केही साना दलको समर्थन लिएर एक वर्ष अगाडि बनेको सरकारले जनताका आवश्यकतालाई केन्द्रमा राखे काम नगरेको जनगुनासो दिनका दिन बढिरहेको छ। यसै गुनासोका बीच साना दलले सरकारलाई दिएको समर्थन फिर्ताको लहर चल्न थालेको छ भने सबैभन्दा ठूलो दल नेपाली कंग्रेस भित्रकै एउटा खेमा केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाएर आफ्नै नेतृत्वमा सरकार बनाउनु पर्ने अडानमा रहेको छ। नेपाली कंग्रेसलाई आफैले निर्माण गरेको सरकार ढाल्नुपर्ने आवश्यकता किन पर्यो, अहिलेको मूल प्रश्न हो यो। सरकारले किन जनताप्रति जवाबदेही बनेर काम गर्न सकेन? आज हामी यस्तै यस्तै प्रश्नहरू गर्नेछौँ। आजको प्रश्नोत्तरमा हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका केन्द्रीय सदस्य, खेलकुद विभाग प्रमुख तथा बीपी स्मृति अस्पतालका अध्यक्ष उमेशजंग रायमाझी। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई। तपाईँ नेपाली कंग्रेसको खेलकुद विभाग प्रमुख हुनुहुन्छ। अहिले तपाईँको पार्टीभित्र चाहिँ के खेल चलिरहेको छ?
पार्टीको अहिले भर्खर हाम्रो केन्द्रीय समितिको बैठक सम्पन्न भयो र हामीले चाहिँ के महत्त्वपूर्ण मुद्दाहरूमा चाहिँ त्यहाँ छलफल गऱ्यौँ 5-6 दिन लगाएर र राम्रो भयो। धेरै मुद्दाहरू सम्बोधन भए। अब सानो सानो कुरादेखि लिएर किसानले चाहिँ उखुमा जुन अनुदान पाइराखेको थियो त्यसलाई कन्टिन्यू गर्नुपर्छ भन्नेदेखि लिएर संविधान संशोधनसम्मका कुरा चाहिँ मित्र राष्ट्रहरूसँग गरिने हाम्रो सम्बन्ध विस्तारका कुराहरू समेत गरेर राम्रोसँग छलफल भयो, उपयोगीमूलक भयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ संविधान संशोधन गर्न अझै केही वर्ष लाग्छ भन्नुभएको थियो। तपाईँहरूले संविधान संशोधनको कुरा उठाउनु भएछ। तपाईँहरूको यो सरकार बन्दाखेरि पनि यो मूल एजेन्डा नै थियो संविधान संशोधन गर्ने। अहिले एकाएक हराए जस्तो लागेन तपाईँलाई?
हराएको छैन, हामी उठाएका छौँ र हामीले भनेका छौँ संविधान संशोधन सम्बन्धी एउटा कार्यदल गठन गर्ने र त्यो कार्यदलले सबै पक्षसँग, सबै पार्टीहरू, सबै दलहरू, सिभिल सोसाइटी, लयरहरू, जस्टिसहरू सबैसँग देश विदेशसँग समन्वय गरेर कहाँनिर हामीले चाहिँ हाम्रा कमी कमजोरी छन् त्यसलाई के गर्दाखेरि चाहिँ मुलुक र जनताको नागरिकको सबभन्दा धेरैभन्दा धेरै हित गर्न सकिन्छ भन्ने बारेमा हामी गम्भीर छौँ।
यो सरकार बन्दाखेरि चाहिँ राजनीतिक अस्थिरता भयो, स्थिर भएन भनेर सरकार बनेको, ठुला दल मिलेर बन्यो भने चाहिँ स्थिर हुन्छ भनेर बनेको सरकार अहिले एक वर्ष नपुग्दै अहिले फेरि यो सरकार परिवर्तन गर्नुपर्ने अवस्था आयो भन्ने सुनिन्छ। यस्तो कसरी आयो?
अहिले छैन त्यस्तो कुरा,
तपाईँहरूको पार्टीभित्रै विवाद चलिरहेको छ।
होइन। सरकार चेन्जको कुरा छैन, मन्त्रीहरूको कामको बारेमा क्वेसनहरू उठेका छन्, बजेटको बारेमा क्वेसन उठेको छ। बजेट चाहिँ मन्त्रीहरूले न्यायोचित रूपमा विनियोजन गर्न सक्नुभयो भएन भन्ने कुरा उठेको छ र मन्त्रीको र नेताहरूको प्रभाव बजेटमा बढी देखियो, आवश्यकताभन्दा पनि आवश्यकतालाई चाहिँ भन्दा बढ्ता चाहिँ नेताहरूको मैले भने प्रभावलाई चाहिँ बढी चाहिँ सम्बोधन गरेको देखियो र त्यसको बारेमा आलोचना भएको छ।
त्यस्तो कंग्रेसकै नेताहरू मन्त्रीहरूमाथि पनि ठुलै काण्ड देखिरहेको छ। जस्तो गृहमन्त्रीको भिजिट भिसा प्रकरण भनेर एउटा कुरा आएको छ, अर्को सभापति रामहरि खतिवडाको कुलिङ पिरियडको विषय अर्को चर्चामा छ। ऊर्जा मन्त्रीले जनताले मन पराएका कुलमान घिसिङको पद खोज्नुभयो भन्ने ऊर्जा मन्त्रीलाई आरोप छ। यस्तो भइरहेको छ कंग्रेसभित्र, यस्तो कसरी भएको छ?
अनि यस्तो राज्य सञ्चालनका क्रममा केही मान्छेहरू नियुक्ति हुन्छन्, केही मान्छेहरू जागिरबाट हट्छन्, हटाइन्छन्, त्यो भित्रको प्रशासनिक कुराहरू हो, त्यसलाई धेरै ठुलो मुद्दा बनाउनु पर्दैन। र अब कस्तो भने राज्यको जीवनमा एउटा मान्छेको उपस्थिति मात्रै अन्तिम सत्य र अपरिहार्य हुँदैन। त्यसैले अब उहाँ एउटा समयमा आउनुभयो, राम्रो गर्नुभयो र ठिक छ, मान्छेहरूले नागरिकले पनि उहाँलाई राम्रो मानेका छन्। त्यहाँभित्रको अरू प्रशासनिक कुराहरू पनि आयो होला। राज्यलाई अब देश सञ्चालनका क्रममा सरकारलाई आफूलाई कम्फर्ट लागेन होला, के भयो थाहा छैन। अब त्यो गभर्मेन्टले जो हुनुहुन्छ मिनिस्टर उहाँले जान्ने कुरा हो। अब त्यसलाई ठुलो मुद्दा बनाउने भन्दा पनि हामीले समग्र हाइड्रोलाई कसरी, विद्युतलाई कसरी चाहिँ राष्ट्रको हाम्रो विकासको आधार बनाउने, ज्यादाभन्दा ज्यादा बिजुली कसरी उत्पादन गर्ने, तिर सोच्नुपर्छ। जस्तै विद्युतको हामीले हिस्ट्री हेऱ्यौँ भने चाहिँ तपाईँको 46 साल पछाडि हामी चाहिँ धेरै ठुलो फड्को मार्दै थियौँ, तर एकाएक माधव नेपालज्यूले वर्ल्ड ब्याङ्कलाई चिठी लेखिदिएर चाहिँ यो अरुण थर्डमा चाहिँ तिमी लगानी नगर भनेपछि ठ्याक्कै वर्ल्ड ब्याङ्क ब्लक भयो, रोकियो। वर्ल्ड ब्याङ्क मात्रै रोकिएन, अप्पर कर्णाली रोकियो र त्यसले गर्दाखेरि हामीलाई असजिलो भयो। देशले अहिले वास्तवमा अहिले पनि हामी चाहिँ लगभग लोड सेडिङकै अवस्थामा छौँ। सबै घरमा बिजुली अहिले पनि पुगिराखेको छैन, पर्याप्त हाम्रा उद्योगहरूले बिजुली अहिले पनि पाइरहेका छैनन्, हामी अहिले पनि बिजुली किनिरहेका छौँ। त्यस कारण के हो भने समग्र विद्युतको बारेमा कुरा गर्नु जरुरी छ। र अहिले सन्दर्भमा विद्युतको कुरा गर्दा म तपाईँलाई एउटा जोडी पनि हालौँ, हामीले बिजुलीको मात्रै कुरा गर्ने होइन कि पानीको पनि कुरा गर्नु पर्यो। पानी जस्तै जसरी पेट्रोलको अरबहरूको धनको आधार, उनीहरू सब वैभव हुनु सम्पन्न हुनुको मूल आधार चाहिँ पेट्रोल रह्यो, पेट्रोलियम पदार्थ रह्यो। त्यसरी नै हाम्रो पानी चाहिँ यदि हामीले संसारलाई बेच्न सक्यौँ भने हिम नदीका जलले अरबको तिर्खा मेटाउँ भन्ने मेरो कार्यक्रम हो, नदी बोतलमा भन्ने। त्यस कारण त्यो कुरामा पनि सोचौँ र समग्र जल चाहिँ हाम्रो एउटा विकासको समृद्धिको एउटा आधार हो, त्यसमा सोच्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो अब नेपाली जनताले त कुलमान घिसिङलाई मन पराइरहेका थिए नि त, तपाईँले त्यो 4 महिना चाहिँ होल्ड गरेर 4 महिना त उहाँलाई काम गर्न दिएको भए विवादमा आउनुहुन्थेन नि त।
त्यो चाहिँ अब उहाँ प्रशासनिक कुरा हो, त्यो गभर्मेन्टले किन गर्यो त्यो त्यहाँभित्रको कुरा हो, त्यो हामीलाई अब सबै कुरा थाहा हुने कुरो पनि भएन, पार्टीलाई सबै कुरा थाहा हुँदा पनि हुँदैन। र प्रत्येक कर्मचारीको नियुक्ति किन गरिस्, किन बदर गरिस्, किन सरुवा गरिस् भनेर पार्टीले सोधिरहने कुरा पनि हुँदैन। राम्रो गर भन्ने हो हाम्रो।
जस्तो अहिले त प्रधानमन्त्री सहभागी भएको स्पेनको कार्यक्रममा गएका सयौँ नेपाली फर्किएनन् भन्ने पनि आरोप लागिरहेको छ।
होइन, अब तथ्यमा आधारित हुनु पऱ्यो नि त। अब प्रधानमन्त्रीसँग गएको लिस्ट होला होइन, प्रधानमन्त्रीसँग जाने भनेको एउटा निर्णय गरेर जाइन्छ। ए प्रधानमन्त्री जाँदै हुनुहुँदो रहेछ, म पनि आएँ भनेर, म पनि चढिहालेँ भनेर यो साझा बसमा चढे जस्तो त हुँदैन। यसो उभियो अनि म पनि चढिहालेँ भनेर त्यहाँ त निर्णय हुन्छ, प्रक्रिया हुन्छ, पासपोर्ट हुन्छ, भिसा हुन्छ, अनि को को गए को को गएनन् त्यो त रेकर्ड होला नि त, हेरे भइहाल्यो नि। अब कोही गएका छैनन् भने, कोही फर्केका छैनन् भने त्यसको अनुसन्धान गर्ने, अब छानबिन गर्ने, दोषी कोही देखियो भने त्यसलाई कारबाही गर्ने, त्यो त हाम्रो कानुनमा व्यवस्था छ नि त।
सत्य होला या नहोला यो कुरा होइन, तर त्यस्तो कार्यकारी देशको प्रधानमन्त्री सम्मेलन रहेको कार्यक्रममा चाहिँ जस्तो विभिन्न माध्यमबाट विदेश गएका मान्छे फर्किएनन् भन्दाखेरि चाहिँ यो गम्भीर आरोप होइन,
होइन, त्यही त, यो त हाइपोथेसिसमा कुरा गर्नु भएन। हो भनेपछि प्रमाणसँग आउनु पऱ्यो, होला कि भनेर त कोही डिबेट गर्नु भएन।
राष्ट्रिय लज्जाको विषय भयो नि त यो त। त्यसरी
त्यही त, होला कि भनेर त कसरी अब
अनि त्यसरी बोल्ने मान्छे कारबाही गर्ने केही छैन।
होइन। त्यो त अब कारबाही एउटा कुरा के हो भने तपाईँले बोलेको कुरा टिकेन, सही भएन, प्रमाणित भएन भने एउटा त्यो नै कारबाही हो।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले चाहिँ म यो आरोपको सम्पूर्ण जिम्मेवारी लिन्छु भन्नुभएको छ नि त।
ठिकै छ नि त, लिए भइहाल्यो। ठहऱ्यो भने दोषीले कारबाही हुनु पऱ्यो, ठहरेन भने उहाँको पनि परीक्षण भयो। उहाँ पनि त जिम्मेवार मान्छे हो, यत्रो नागरिकले जिताएर पठाएको, भोट पाएको मान्छे, पार्लियामेन्ट मेम्बर जस्तो मान्छे पार्लियामेन्टमा बसेपछि पार्लियामेन्टको गरिमा म यो स्टुडियोमा आएपछि यो स्टुडियोको मर्यादा गर्न त मैले पनि जान्नु पऱ्यो, अरूले पनि जान्नु पऱ्यो।
जस्तो के छ भने विदेश भिसा प्रकरणकै कुरा गरौँ, गृहमन्त्रीले जस्तो यो जुन उहाँहरूले संसदीय एउटा छानबिन समिति बनाउनुपर्छ भन्नुभएको छ नि त, त्यो बनाउन दिएको भए के हुन्थ्यो?
अनि त्यो प्रक्रिया भइराख्यो होला नि, छलफल गरिराखेका छन् नि।
उहाँको माग चाहिँ के हो त?
एउटा कुरा म भनिदिन्छु, संसारभरि मान्छे एक मुलुकबाट अर्को मुलुकमा जान्छ, हाम्रा पनि गएकै छन् र धेरै मान्छे गएका छन् र अन्यथा नमान्नु होला, अब टेलिभिजनमा सबैले सुन्नु नै हुने भयो। धेरै मान्छेहरू जो अहिले अमेरिकामा हाम्रो उहाँकै ग्रिन कार्ड हुनुहुन्छ, युरोपमा हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ के थिएन भने एकदम रेड कार्पेट बिछ्याएर बोलाएर अनि गएर उहाँ बस्नु भएको चाहिँ होइन। कुनै न कुनै रूपमा एउटा परिस्थितिमा एउटा हिसाबले जानुभयो, हाम्रो दुःखले जानुभयो, रहरले जानुभयो, जानेर जानुभयो, नजानेर जानुभयो, बस्नुभयो, जानुभयो, उहाँको पनि कानुनलाई मान्नुभयो, कानुन त नै फेरि उहाँ पनि बस्नुभयो। अब त्यस कारण अब त्यसमा कहीँ कमी कमजोरी भएको छ भने, कोही दोषी छ भने एउटा कानुनमा विश्वास गर्नु पर्यो, मुद्दा हाल्नु पर्यो। र मुद्दाले भोलि हामीसँग यति शक्तिशाली कोर्ट छ अहिले, वास्तवमा राज्य संयन्त्र बलियो भएको छ, कानुनको विधिको शासन छ, त्यसले तय गर्छ नि त सबै कुरा। सबै कुरा तपाईँले नै तय गर्ने, मैले नै तय गर्ने भन्ने पनि हुन्न नि त। त्यस कारण त्यो कुराको प्रति विश्वास गर्नु पर्यो। शक्ति पृथकीकरणको सिद्धान्तमा हामीलाई विश्वास गर्दछौँ। कोर्टको हामीले व्यवस्था गरेका छौँ, हामीले सरकारको व्यवस्था गरेका छौँ। सरकारभित्र पनि विभिन्न निकायहरू छन्, प्रहरी प्रशासन छ, त्यसले काम गरिरहेको होला नि। त्यसलाई कहीँ कमी भएको छ भने त्यसलाई फेरि त्यसको पनि कानुनी उपचारै छ, मुद्दा हाल्न पाइन्छ।
त्यस्तो रवि लामिछानेको कुरामा पनि उहाँहरूले प्रतिशोध साधिरहनु भएको छ भन्नुभएको छ।
बिचरा रविजीका प्रति मेरो धेरै माया पनि छ, प्रेम पनि छ है। एउटा नयाँ मान्छे आउनु भएको थियो राजनीतिमा, राम्रो कुरा हो। एउटा दुःखैले जानुभयो होला वा रहरले जानुभयो होला, विदेश जानुभयो। वास्तवमा भन्दाखेरि तपाईँहरू मार्फत भनौँ, एक खाले मान्छे यो मुलुकमा यो माटोको लागि भनेर मरिरहँदा, म शहीद हुन्छु भनिरहँदा उहाँ त नागरिकता छोडेर हिँड्नु भएको थियो नि। त्यस कारण अब कस्तो भने भक्ति थापा र रवि एकै हो भने जस्तो व्याख्या गर्नु त भएन नि। ठिकै छ, फेरि फर्केर आउनुभयो, आउनु पनि पाइन्छ, हाम्रो पनि कानुनमा व्यवस्था भएअनुसारै आउनुभएको। तर त्यसलाई उल्लङ्घन गरेर क्रस गरेर आए बापत एकचोटि उहाँको भएको माननीय पनि गयो, अनागरिकै चुनाव लडिदिनु भएछ। हाम्रा निर्वाचन आयोगले के हेरे, हाम्रो कानुनले के हेऱ्यो त्यतिखेर? कानुन नभएको होइन फेरि भन्दाखेरि कार्यान्वयनमा कमी भएछ नि त।
जे गरे पनि उनी भएको छ नेपालमा।
जे गरे पनि भएको भए फेरि बदर हुँदैन थियो। बदर किन भयो भन्दा त्यही कानुन त नै उहाँलाई मुद्दा हालियो। मुद्दा हाल्दाखेरि के देखियो भने उहाँ नागरिक देखिनु भएन, त्यस कारण उहाँको पनि बदर भयो। फेरि के भयो भने त्यही कानुन त नै के भयो भन्दा उहाँले चाहिँ एउटा प्रक्रिया पुर्याएर नागरिकता माग्नुभयो, नागरिकता नेपाल सरकारले दियो। त्यस पछाडि उहाँ चुनाव लड्नको लागि योग्य हुनुभयो, जनताले भोट दिए, फेरि आउनुभयो। अब अहिले उहाँ भित्र हुनुहुन्छ, उहाँ मात्रै हुनुहुन्छ भित्र, हजारौँ मान्छे जेलमा छन् नि। अब
जस्तो रवि लामिछानेलाई थुनेर मात्रै यो सहकारी पीडितले न्याय पाउँछ नि त, उनीहरूको पैसा फिर्ता आउँछ त?
रवि लामिछानेलाई कसले थुन्यो पहिला बुझ्नु पर्यो। रवि लामिछानेलाई ओलीले थुनेको, प्रचण्डले थुनेको, शेरबहादुरजीले थुनेको होइन नि त। एउटा व्यवस्था छ, कानुनी व्यवस्था, जो भित्र उहाँहरू पनि हुनुहुन्छ, जसका कारणले उहाँ माननीय हुनुभयो, जुन व्यवस्थाका कारणले उहाँ उप प्रधानमन्त्री हुनुभयो। एउटा कानुन संविधान छ नि त मुलुकमा, त्यही अन्तर्गत उहाँलाई मुद्दा पनि त्यही अन्तर्गत लागेको हो।
सहकारी पीडितले न्याय पाएका छैनन्, थुनेर मात्रै न्याय पाउनु, उनीहरूको पैसा फसेको छ, फिर्ता पाएको छैनन्।
त्यही त होइन होइन, यस्तो हुन्छ क्याहरूको कस्तो भने एउटा मान्छेलाई एउटा मान्छेले मार्छ। अब ऊ त मर्ने त मरिसक्यो नि, तर अब ऊ मर्ने मरिसक्यो, यसलाई चाहिँ छोडिदिउँ भन्ने त हुँदैन नि त, उसलाई त 20 वर्ष कैद हुन्छ नि त। त्यसैले के हो भने जे कसुर अपराध छ, यदि कानुनमा चाहिँ सहकारीको मुद्दा अबबाट नचलाउँ भन्ने हो भने पार्लियामेन्टमा हुनुहुन्छ उहाँहरू पनि, विधेयक ल्याउँ, पास गरिदिउँ, पास गरेर कानुनै बनाइदिउँ कि सहकारी ठगी मुद्दा अब उपरान्त यो मुलुकमा चल्ने छैन, त्यसै गरिदिउँ। होइन भने यो जनताको पैसा होला नि, त्यो नागरिकको पैसा होला नि, एउटा विश्वासले, एउटा श्रद्धाले, एउटा मान्छेले त्यहाँ जम्मा गरे होला नि। त्यस कारण ठुलो पैसा होला, सानो पैसा होला, धेरै धन होला, थोरै धन होला, कानुन मान्नु पर्दैन त। त्यसैले उहाँको बारेमा धेरै मुद्दा बनाउने कुरा भन्दा पनि उहाँसँगै छविजी पनि हुनुहुन्छ होला नि त्यहाँ, किन छविजीको बारेमा पनि साइन गरौँ नि त, उहाँ चाहिँ पार्टीको नभएर।
जस्तो उहाँकै पार्टीका नेताहरूले कुरा उठाइरहनु भएको हो, यो हामी त जनताका प्रश्न उठाउने हाम्रो कार्यक्रम हो। उहाँकै पार्टीका नेताहरूले चाहिँ कुरा उठाउनु भएको हो। रवि आफ्नो सभापति भएर पनि एउटा कुरा उठाउनु भएको होला। एउटा के छ भने नेपालमा प्रवृत्ति, आफ्नो मान्छेले गलत गर्यो भने पनि मेरो मान्छे ठिक छ भनेर यसरी हिँड्नु ठिक हुन्छ?
अब त्यो चाहिँ नगर्दा राम्रो,
त्यो जुन पार्टीमा पनि त्यसो देखिन्छ, जस्तो कङ्ग्रेसमा होस्, एमालेमा होस्, माओवादीमा होस्,
त्यो त नगर्दा राम्रो, जसले गरे पनि नराम्रो नराम्रै भयो नि, कालो त कालै हो नि, सेतो सेतै हो।
हो, त्यो चाहिँ भनेको भए चाहिँ अलिकति राम्रो हुन्थ्यो होला।
त्यसैले जो तपाईँले गर्नुभयो भने पनि, जस्तै कहिलेकाहीँ कस्तो हुन्छ भने तरवारको बलमा, शक्तिको बलमा, पैसाको बलमा, धनको आदि इत्यादि पावरको बलमा कुनै कुरा स्थापित गर्न खोजिन्छ, तर यदि त्यो नेचुरल छैन, त्यो न्यायसङ्गत छैन भने त्यो टिकाउ हुँदैन।
जस्तो यो छानबिन समिति मागिरहनु भएको छ उहाँले, एउटा समिति त बनिसक्यो, अनुसन्धान भइरहेछ भन्नुहुन्छ, अनि यो उहाँहरूले भनेको जस्तो छानबिन समिति बन्यो भने सदन त अवरुद्ध हुन्थ्यो होला नि त।
अब उहाँहरूलाई एउटा मेरो यसबारेमा एउटा प्रत्येक घटनाको पछाडि लाग्नुहुन्न। हेर्नुहोस्, मूल रूपमा घटना प्रधान हुने कि विचार प्रधान हुने, दृष्टिकोण प्रधान हुने, नीति प्रधान हुने भन्ने कुरा हो। घटनाहरू घटिरहन्छन्। अब एउटा घटना घट्यो पार्लियामेन्ट बन्द गर्ने, अर्को घटना घट्यो पार्लियामेन्ट बन्द गर्ने, अनि पार्लियामेन्ट्री सिस्टम बुझिदिनु पर्यो। पार्लियामेन्टमा चुनाव जितेर त आइयो, तर पार्लियामेन्टलाई कति बुझिएको छ त्यो कुरा पो अलिकति अध्ययन गरिदिनु पर्यो। यसको परम्परा छन्, यसका मूल्य मान्यताहरू छन्, यसका स्थापित मान्यताहरू छन्, त्यसलाई मनन गरिदिनु पर्यो यो सिस्टममा आइसकेपछि। तर अब यसमा धेरै उहाँको दोष पनि छैन। के छ भने हामी सिक्दै पनि छौँ। अस्ति भर्खर हेरेको थिएँ यो तपाईँको वुमेन डेभलपमेन्ट इन्डेक्समा चाहिँ नेपाल 147 नम्बरमा छ, 193 देशको हिसाब गर्दा। त्यसै हामी धेरै कुरामा हामीले आफूलाई विचार गर्नुपर्ने, पढ्नुपर्ने, आफैले आफूलाई बनाउनु पर्ने, परिष्कृत गर्नुपर्ने, सिक्नुपर्ने, जान्नुपर्ने आवश्यकता पनि छ। एकले अर्कालाई यो देश हामी सबैले बनाउने हो क्या, वास्तवमा हामी सबैले यसलाई जोड्ने हो। यहाँ एकले अर्कालाई दोष मात्रै कोटलेर हिँड्ने भन्दा पनि राम्रा कुराहरूलाई प्रशंसा गरेर जाउँ न। मलाई त जस्तै रविजीहरू आउनुभयो, कस्तो खुसी लागेको थियो, एउटा नयाँ पार्टी नयाँ ऊर्जाका साथ एउटा छोटो समयमा एउटा ठुलो मत लिएर आउँदाखेरि हामीलाई त खुसी लागेको थियो। हामी त डेमोक्रेट हो, मल्टिपार्टी सिस्टममा विश्वास गर्छौँ, भिन्न मतलाई आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने हो। त्यही एउटा राम्रो कुरा भइरहेछ भन्नेलाई। तर कस्तो भने टिकाउ
जस्तो सदनमा गृहमन्त्री रमेश लेखकले के भन्नुभयो भने जनताका कुराप्रति जवाबदेही हुनुपर्ने सट्टामा गृहमन्त्री, तत्कालीन गृहमन्त्री रवि लामिछाने नै भिजिट भिसामा जानुभएको थियो भनेर भन्नुभयो।
अब जानुभएको होला नि त।
यसरी एकअर्काप्रति लक्षित मात्रै गरेर बस्ने हो।
नै त्यो होला नि त, त्यो एउटा कुरा क्वेसन त उठ्छ नि त। जस्तै तपाईँले एउटा पुरानो कथा छ कि एउटा आमाले चाहिँ बच्चा लिएर महात्मा कहाँ गएछन् र यसलाई चिनी एकदम खान्छ, नखा भन्दैन त भनेर। त्यसपछि एक महिनापछि आउनुहोस्, अनि एक महिनापछि आयो, अनि बाबु लिएर राख्यो, अनि एकछिन चलायो, मोटिभेट गर्यो, अब आजबाट चिनी नखाऊ है बेटा, होइन, हस् भन्यो। अनि यति नै भन्नु रहेछ, अस्ति भन्दै भए हुन्थ्यो नि भन्नुहुन्छ है आमाले। अनि उहाँले के भन्नुहुन्छ भने, एउटा प्रतिष्ठित महात्मा, म पनि खान्थेँ त्यतिखेर चिनी, अनि त्यो चिनी नखा भन्ने मसँग नैतिक अधिकार थिएन र मैले भनेको भए नि लाग्दैन थियो। त्यस कारण पहिला म आफू नै शुद्ध हुनु पऱ्यो नि, शुद्धताको कुरा गर्नलाई। अब फेरि अशुद्धले शुद्धको कुरा गर्न पाइँदैन भन्ने पनि होइन, तर त्यो नैतिक ग्राउन्ड चाहिँ त्यो हो। र उहाँ आफै अब त्यो ठाउँमा तपाईँ भएको भए म भएको भए उहाँहरूले के गर्नुहुन्थ्यो होला अहिले? अहिले मान्नुहोस्, एकचोटि अमेरिकन सिटिजन लिइसकेको, ब्रिटेन, हाम्रो शेरबहादुरजी ब्रिटेन बसेर आउनुभएको, त्यहाँको नागरिकता लिइसकेको, अनि त्यसपछि त्यहाँ ब्याङ्क ठगीमा नि मुद्दा चलिरहेको, अनि यहाँ आएर चुनाव लडेको, अनि यहाँ सहकारी मुद्दा पनि लागेको, र अहिले अदालतले चाहिँ उहाँलाई पूर्वपक्षमा थुनामा राखेको भए शेरबहादुरजीको बारेमा उहाँहरूले के के भन्नुहुन्थ्यो होला? एकचोटि त्यसरी पनि अनुमान गरौँ। यो मुलुक त बडा विचित्र छ क्या यहाँ।
तर यो विपक्षको विरोध गर्ने चाहिँ प्रतिपक्षको चाहिँ धर्मै हो।
विरोध हुन्छ, विरोध हुन्छ, विरोधलाई धेरै धेरै अस्वाभाविक पनि मान्नुहुन्न।
विरोध गर्ने पनि एउटा तरिका हुन्छ।
विरोधले गर्ने आलोचनाले, विरोधले मान्छेलाई सतर्क हुन, सचेत हुन र फेरि गल्ती नगर्न वा गल्ती भयो भने त्यसलाई सुधार्न प्रेरणा नै मिल्छ। त्यसलाई धेरै आपत्तिजनक पनि मान्नु पर्दैन।
प्रतिपक्षको सङ्ख्यात्मक हिसाबमा पनि अहिले जतिले विरोध गरिरहनु भएको छ अहिले कमै हुनुहुन्छ। सरकारले पेलेको भनिरहनु भएको छ उहाँहरूले।
सरकारले के पेल्नु, कहाँ पेलेछ?
पेलेर सदन बढाउनु चलाउनु भयो, सञ्चालन गर्नुभयो।
अब सदन पनि त त्यसो नियम अन्तर्गत चलिरह्यो होला नि। सदनमा उहाँ त्यही नियम पास गरेर पालन गर्छु भनेर त्यहाँ हुनुहुन्छ नि, भनेपछि त्यो त नियम पालन गर्नु पऱ्यो होला नि। म यहाँ 3 घन्टा बस्छु भनेर पाइन्छ यहाँ? एउटा निश्चित टाइम होला नि तपाईँहरूको, त्यो भित्र बस्नु पऱ्यो होला नि।
तर भिजिट भिसा प्रकरण त एकदमै अलिकति डरलाग्दो विषय होइन। नेपालबाट मानव तस्करी पनि हुँदो रहेछ।
छैन, राम्रो भएन। तर मैले अघि निवेदन गरेँ, हामीहरूको विदेश जाने चलन कहिलेबाट सुरु भयो? हामीले चाहिँ लाहोर भन्थ्यो, लाहोरबाट सुरु भएको। र अहिले पनि हाम्रा हजारौँ मान्छे, लाखौँ मान्छे विदेशमा हुनुहुन्छ र कुनै न कुनै रूपमा एउटा बाटो पक्रेरै जानुभएको छ। र त्यसलाई पनि वैधानिक गरौँ, त्यसलाई व्यवस्थित गरौँ। पहिला त भिसा, यो पासपोर्टै गाह्रो थियो, यहाँ पासपोर्टै गाह्रो थियो, पासपोर्टै हामीले आएर ओपन गरेको। तपाईँहरूलाई त कम थाहा छ होला, 46 पछाडि पासपोर्ट खुला गरेको, नभए पासपोर्टै जो पाए त्यो नागरिकले पाउँदैन थियो यहाँ। र अब अहिले बाहिर गएको मान्छेको बारेमा म तपाईँलाई अर्को कुरा भनौँ कि अरबमा हाम्रा मान्छेहरू हुनुहुन्छ, खाडी मुलुकहरूमा ठुलो सङ्ख्यामा चाहिँ त्यो अनस्किल्ड मेन पावर त्यहाँ गएर बसेको छ, अर्धदक्ष हुनुहुन्छ, त्यो अनट्रेन्ड मान्छे हुनुहुन्छ। त्यस कारण कस्तो छ भने पैसा पनि कम छ, रिस्क पनि धेरै छ। त्यहाँ तपाईँको 100 तला 50 तलाको घरमा कोही सिसा पुस्दैछ भने उभिएर झुन्डिएर त्यो बुझ्यो हुन्छ त्यो नेपाली 50 डिग्री गाह्रोमा।
जस्तो अब भिजिट भिसा
त्यसैले यहाँ के छ भने अलिअलि विषय हामीले त्यसलाई पनि हेरौँ। त्यस कारण हाम्रो के प्रस्ताव छ भने यो सिटिभिटी जस्तो संस्थालाई सातै प्रदेशमा अझै बलियो बनाऊँ, शक्तिशाली बनाऊँ र ट्रेनिङ सेन्टरहरू चलाउँ, long term short term training centre, 3 महिना 6 महिना वर्ष दिनको ट्रेनिङ हुन्छ। त्यसले तपाईँको हाम्रो नागरिकको जीवन पनि सहज हुन्छ, आय आर्जन पनि बढी हुन्छ। यो अहिले जुन रेमिटेन्स छ, तपाईँले 3 महिना तालिम दिएर पठाउनु भयो, 6 महिना तालिम दिएर पठाउनु भयो भने त्यो आफैमा दोबर हुन्छ। अनि अर्को कुरा, स्किल भएपछि सबै मान्छे बाहिर गयो भने देश चाहिँ कसले बनाइदिने हो? त्यसैले त्यसलाई यहाँ रोक्नु पनि जरुरी छ। जाने मान्छेलाई दक्ष बनाएर जन्म पठाउनु जरुरी छ। जस्तै सिम्पल कुरा भन्नु, तपाईँलाई बाटो खन्नेमा पठाउनुभन्दा, लेबरमा पठाउनुभन्दा एयर होस्टेस पठाउनु भयो भने, नर्स पठाउनु भयो भने, तपाईँको प्लम्बर बनाएर पठाउनु भयो भने, इलेक्ट्रिसियन बनाएर पठाउनु भयो भने, वेटर वेट्रेस बनाएर पठाउनु भयो भने, त्यसै कुक बनाएर पठाउनु भयो भने त्यसै डबल हुन्छ।
रोक्ने चाहिँ कसले हो?
र म त स्पोर्ट्समा भएको, हामी काम गरिरहेछौँ, हामी चाहिँ कोच सप्लाई गर्ने, कोच बनाएर, र हामी कहाँ स्पेसल विभिन्न जातहरू छ, भूगोल पनि विभिन्न छ। हामी कहाँ धिमाल जाति छ, पहाडमा शेर्पा छ, हिमाल राई छ, लिम्बू छ। भन्दाखेरि पश्चिमको पूर्वको सबै यो संसारभरिको क्लाइमेट एउटा सानो देशभित्र पाइन्छ। त्यसकारण के छ भने हामीसँग विविधता छ र हामी कोचको खेलाडी उत्पादन गरौँ र कोचका रूपमा संसारभरि हाम्रा प्रशिक्षकहरू पठाउँ र आय आर्जनका अरू अरू बाटाहरू पनि नागरिकको जीवन सहज पनि होस् भनेर पनि काम गरिरहेको छौँ।
भिजिट भिसाको काण्ड त सधैँ थियो। फेरि अर्को के भयो भने निजामती विधेयक पारित भइसकेपछि प्रतिनिधि सभाबाट छलफल भइसकेपछि चाहिँ फेरि त्यहाँभित्र एउटा कुलिङ पिरियडको विवाद आयो फेरि। अनि एकपछि अर्को काण्ड कसरी आउँछ?
अब आइरहन्छ, हेर्नुहोस्, अघि पनि भने होइन, त्यो गल्ती भएको छ त्यहाँ। गल्ती के भएको छ?
त्यो त धेरै ठुलो गल्ती हो नि त।
नै त्यो गल्ती कसले गरेको छ? अब पार्लियामेन्टभित्र बसेर हेर्दा रामहरिजीले गल्ती गरेको देखिन्छ, पार्लियामेन्ट मेम्बर के छ। बाहिरबाट हेर्दा पार्लियामेन्टले गल्ती गरेको देखिन्छ, सिँगै पार्लियामेन्ट, त्यहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ, त्यहाँ शेरबहादुरजी पनि हुनुहुन्छ, त्यहाँ चाहिँ प्रचण्डज्यू पनि हुनुहुन्छ। उहाँहरूले पढ्नु पर्दैन? किन नपढायो त उहाँहरूले?
नपढिकन कसरी विधेयक पारित हुन्छ?
त्यो त उहाँहरूको भनेपछि त्यो त राम्रो कुरो भयो त,
त्यो त जे लेखेर पठाए पनि भयो त्यसो भए त।
जे लेखेर पठाए पनि भयो। भनेपछि पार्लियामेन्ट्री सिस्टम प्रतिको मान्छेको भरोसा विश्वासमा क्वेसन आउने कुरा भयो नि त्यो। र वास्तवमा यो तपाईँलाई सुन्नु, यहाँ कुनै पार्टीको मात्रै कुरा छैन, म आज तपाईँ मार्फत भन्नुहुन्छ, सिङ्गो पार्लियामेन्टले मुलुकसँग क्षमा माग्नुपर्छ।
तर त्यहाँभित्र त सबै पार्टीको हुनुहुन्थ्यो होला त्यसो।
त्यहाँ राम्ररीको कुरा मात्रै होइन, त्यहाँको भित्रको कुरा त त्यो छानबिन गरेर
तर रामहरि खतिवडाले पनि म जिम्मेवार लिन्न भन्नुभयो त।
नै त्यहाँभित्र उहाँले के भन्नुभयो उहाँ जान्नुहोस् होइन, अब त्यसको म कसरी प्रयोग गरौँ। तर त्यहाँभित्रको कुरामा जे छ त्यो छानबिन हुनुपर्छ, त्यो छानबिन कमिटी बनिएको छ, त्यसले ल्याउने कुरो छँदैछ, त्यो होस्, त्यो हुन नै पर्यो। तर मेरो माग के छ भने तपाईँको टेलिभिजन मार्फत आज सभामुखजीले मुलुकसँग सभाको तर्फबाट प्रस्ताव पास गरेर क्षमा माग्नुपर्छ। जे पाए त्यो पास गर्ने, नपढी पास गर्ने, हेरिन भन्ने, एउटा कर्मचारीले लेखिदिएछ भन्ने, त्यति गैर जिम्मेवार हुन मिल्छ पार्लियामेन्ट? त्यसै कारण यो पार्लियामेन्टले जनतासँग क्षमा माग्ने विषय हो
कानुन बनाउने कुरामा चाहिँ अलिकति गम्भीरै बन्नुपर्छ।
यो। त्यही त, त्यही भएर म अलि भने होइन, अब यहाँ गाली त गर्नु भएन होइन।
जस्तो यो तपाईँ एउटा उदयमान र ऊर्जाशील नेता हुनुको नाताले पनि अहिलेको यो राजनीतिक शैलीबाट सन्तुष्ट हुनुहुन्छ तपाईँ?
हेर्नुहोस्, योभन्दा यो जुन राजनीति पद्धति छ संसारको सर्वोत्कृष्ट मध्येको एक हो। दुनियाँमा सत्ताहरू परिवर्तन र सत्ताहरू सञ्चालन, सत्ता प्राप्ति कसरी हुने हो भने दुईटा विधिले हुने हो, एउटा टाउको काटेर, एउटा टाउको गनेर। टाउको काटेर जङ्गबहादुरजीहरू आउनुभयो, तानाशाहहरू आए, राजा महाराजाहरू आए होइन।
त्यसैले अब हाम्रो विधि के हो भने टाउको गन्ने हो। टाउको गन्ने, टाउकोलाई मान्ने, टाउकोलाई बलियो बनाउने, टाउकोले चलाउने भन्ने हो हाम्रो। त्यसैले के छ भने जनता नै शक्तिको स्रोत हो। हिजो एउटा शक्तिको स्रोतको भन्दा महाराजा हुनुहुन्थ्यो, अहिले त्यस्तो होइन। शक्तिको स्रोत को हो भन्दा नागरिक हो। यो देश कसको भन्दा नागरिक हो। र यो कुरा हामीले स्थापित गर्न नसकिरहेको व्यवस्था यही हो। र यो व्यवस्थामा के हो भने उहाँ जानुभयो, तपाईँको यहाँको सामान्यभन्दा सामान्य कर्मचारी हुनुहुन्छ वा मेरो गाउँमा बसेको सामान्य औँठाछाप नागरिक हुनुहुन्छ भने उहाँ यो देशको मालिक हो। उहाँ पुगेका बेला प्रधानमन्त्रीले उठेर उहाँलाई नमस्ते गर्थ्यो। उहाँ पुगेको बेला राष्ट्रपतिजीले, उहाँ चाहिँ प्रधान न्यायाधीश कहाँ पुग्नु प्रधान न्यायाधीशले उठेर सलाम गर्ने हो उहाँलाई, किनभने यो देशको मालिक त्यो मान्छे हो भन्ने व्यवस्था स्थापित गर्ने व्यवस्था हो यो पार्लियामेन्ट्री सिस्टम भनेको।
त्यस्तो छैन।
त्यो गर्नुपर्छ र त्यहीँ जाने हो। र त्यसमा कमी कमजोरी भएका छन्। हाम्रो चाहिँ हाम्रो दुई तिनवटा कुरा छ, दुई तिनवटा कुरा छ हाम्रो।
भोट दिएका जनताले, मतदाताले हामीले जिताएर पठाएका नेतालाई त हामीले भेट्न पाउँदैनौँ भनेपछि
धेरै भेटिरहनु काम पनि छैन त्यसलाई, होइन? र धेरै तिनीसँग आश पनि गर्ने होइन, र उनीसँग धेरै आश गर्ने पनि होइन, उनलाई धेरै भेट्ने पनि होइन। कुरा के हो भने उनी रेस्पोन्सिबल भएन भने आउने चुनाव हराउनु पऱ्यो नि। भोट त आफ्नो हातमा छ नि, त्यो त आफ्नो हातमा छ नि।
त्यो चाहिँ जनताले बुझ्नुपर्ने कुरा हो।
आफूलाई थाहा छ यो मान्छेले बदमासी गरिरहेछ, यो मान्छे फटा हो, अनि त्यसलाई जिताएर पठाउने के भने त्यो?
फेरि तिनी नेतालाई जिताएर पठाउँछ।
त्यसैले तपाईँले भोटको बेला नाता खोज्ने, भोटको बेला जात खोज्ने, भोटको बेला मधेसी चाहिने, भोटको बेला छेत्री चाहिने, भोटको बेला पहाडे चाहिने, भोटको बेला पश्चिम चाहिने, भोटको बेला पूर्व चाहिने, अनि त्यस पछाडि रिजल्ट खोज्ने, हुँदैन यस्तो। त्यसैले योग्यता दक्षता भन्ने कुरालाई मान्नु पर्यो र हामीले आफूलाई बनाएर विकास पनि गर्ने हो। जस्तै अब हाम्रो ब्युरोक्रेसीको कस्तो छ भने तपाईँ हामी गरिब छौँ, गरिब हुनुको कारण के हो? पैसा नभएर। अनि भएको पैसा खर्च गर्न नसक्नु भनेको के हो त? अयोग्य भएर। हाम्रो इफिसियन्सीमा पनि कमी छ, हाम्रो दक्षतामा कमी छ, हाम्रो ब्युरोक्रेसी, हाम्रो चाहिँ राज्य संयन्त्र चाहिँ भएको पैसा पनि विकास खर्च गर्न सकिरहेको छैन, पैसाको स्रोत पनि जुटाउन सकेको छैन। अर्थमन्त्री भनेको भएको पैसा बाँड्ने हो कि भएको थप पैसा खोज्ने हो भने थप पैसामा कहाँ लागिरहेको छ त? थप पैसाको सम्भावना के हो नि त? हामीसँग नदी छ, हामीसँग जङ्गल छ, हामीसँग पर्यटन छ, हामीसँग खेलकुद छ, हामीसँग अरू अरू जे जे सम्भावना छन्, हामीसँग यत्रो राम्रो पिपुल छ, उसलाई कसरी धेरैभन्दा धेरै प्रशिक्षित गर्ने, कसरी ऊबाट ज्यादाभन्दा ज्यादा चिज लिने। र वास्तवमा विकास भनेको कसका लागि? जनताका लागि। कसले गरिदिने? जनताले गर्ने फेरि। त्यस कारण त्यसको लागि वातावरण कसले बनाउने? सरकारले बनाउने, देशले बनाउने। त्यो काम भइरहेछ नि, त्यसका लागि काम गर्नु पर्यो हामीले।
तर यो सदनमा के छ भने अहिले बजेटको कुरा आयो, बजेटको छलफलमा पनि यो विपक्षी दलका दुईटा दल चाहिँ सहभागी हुनु भएन। अनि यसरी सबैतिर चाहिँ समानुपातिक हुन्छ त? जस्तो अब उहाँहरू छलफलमै सहभागी हुनु भएन, के को आवश्यकता थियो के थियो भन्ने थाहा छैन, एउटै भिजेट भिजा प्रकरणकै पछि लाग्नु भएको छ।
अब एउटै मुद्दामा धेरै लागेर पार लाग्दैन, त्यसको पनि त्यसलाई छोड्नुपर्छ पनि भने, त्यसको पनि छोड्नु भनेको छैन, त्यसलाई पनि छोड्नु भनेको छैन।
यसको पनि निचोड त निकाल्नु पर्यो नि सरकारले पनि।
तर त्यसको एउटा विधिभित्र गएपछि त त्यहाँभित्र त मान्नु पर्यो, पुग्नु पर्यो नि त। अब मेरो गोरुको 12 टक्का भनेर मात्रै त अब के गर्ने, त्यसरी त हुँदैन।
के गर्ने, सदनमा अनुशासन नै देखिँदैन अहिले, जे मन लाग्यो त्यही बोलिरहेको हुन्छ।
पहिलाभन्दा त राम्रो भएको छ। पहिला त बजेटको ब्रिफकेस फोड्दै थिए, कुस्ती खेल्दै थिए, यो त राम्रो भएको।
पहिलाभन्दा यो अझै राम्रो हो।
र
एकअर्कालाई कति धेरै गाली गर्न सक्यो,
एउटा कुरा तपाईँलाई भनौँ म, यो सदन भनेको पोखिने ठाउँ पनि हो। त्यस कारण त्यहाँ अलिअलि पोखिन दिनुपर्छ।
यो स्वाभाविक हो।
तपाईँले अलिअलि पोखिन दिनुपर्छ। त्यहाँ पोखिन दिनु भएन भने, त्यहाँ झगडा गर्न दिनु भएन भने त्यो चाहिँ कहाँ आउँछ भने गाउँ टोलमा आइपुग्छ, समाजमा आइपुग्छ। त्यसैले समाज त्यहाँ पोखिन पनि दिनुपर्छ र त्यहाँ भएको गतिविधिले हाम्रो समाजको बनोट र हाम्रो अवस्था कहाँ छ, हाम्रो चेतना कहाँ छ भन्ने पनि सँगै प्रतिनिधित्व गर्दैछ। त्यसैले मैले भने नि, ह्युमन डेभलपमेन्ट इन्डेक्स चाहिँ हाम्रो धेरै तल छ। पढ्नु पऱ्यो कि हामीले हामीलाई पढ्नु पऱ्यो। यो हाम्रो एउटा पूजा छ कि हजुरको महापूजा भन्ने, आफूले आफूलाई पूजा गर्ने भने आफूले आफूलाई पूजा गर्नु भनेको के हो भने नेवार जातिमा चाहिँ बहुत राम्रो, आफूलाई भगवान् मान्ने हो नि त। अनि भगवान्ले त गल्ती गर्दैन। त्यसैले के हो, त्यो मान्यता हो नि त। त्यसैले के हो भने हामीलाई हाम्रो प्रत्येक नागरिकले यो विकास भनेको एउटा कुरा के बुझिदिनु पऱ्यो भने एक थान शेरबहादुरजीले एक थान ओलीजीले, एक थान तपाईँले, एक थान मैले गर्ने होइन कि यो समग्र रूपमा तलबाटै जाग्नु पर्यो। सबै मान्छेले आफ्नो ठाउँबाट म नै राज्य हुँ, म नै प्राइम मिनिस्टर हुँ, म नै राष्ट्रपति हुँ, यो देश मेरै हो भन्ने स्वामी भाव।
तर यो जनताले पनि यो विपदको कुरा गरौँ, खोलाको छेउछाउमा घर बनाउने अनि विपद आउँछ भन्ने थाहा छ, त्यसपछि सरकारलाई गुहार्ने, सरकार आएन भने सरकारलाई गाली गर्ने प्रवृत्ति पनि त राम्रो भएन, यो पनि गलत हो।
गलत हो। त्यो सरकारले पनि के बुझ्नु पर्यो भने खोला छेउमा नक्सा किन पास गर्यो, अनि 3 फिटमा नगरपालिकाभित्र महानगरपालिकाभित्र घरको नक्सा किन पास गर्यो? एउटा नागरिकको चेतना र उसको आवश्यकता र अभाव अवस्था र राज्यको अवस्था फरक हो नि त। राज्यले भन्नु पर्थ्यो नि त 20 फिटभन्दा सानो बाटोमा घर बनाउन पाइन्न, बनाएको घरमा चाहिँ तपाईँको 1/4 जग्गा खुल्ला राख्नुपर्छ। यो एउटा ट्याङ्की चाहिँ सेफ्टी ट्याङ्की राखे जस्तै एउटा ट्याङ्की चाहिँ रिजर्भ ट्याङ्की राख्नुपर्छ, आकाशको पानी सञ्चित गर्ने। तराईमा सुक्खै कम हुन्थ्यो, काठमाडौँकै सुक्खा कम हुन्थ्यो। अहिले यत्रो वर्षा छ हेर्नु, पानी हाम्रो प्रत्येक घरले एउटा साइजको ट्याङ्की चाहिँ के राख्नुपर्ने भन्दा रिजर्भ गर्नुपर्ने आकाशको पानी भन्ने बित्तिकै त तपाईँको हजारौँ लिटर पानी त त्यो लाखौँ लिटर पानी त त्यहीँ सञ्चित हुन्छ। आधी वर्ष त त्यही पानीले खान पुग्छ हामीलाई। भन्दाखेरि न्यूनतम कुराहरू जो राज्यले गर्नुपर्ने कुराहरू त्यो राज्यले पनि गरिरहेको छैन नि, र नागरिकले पनि गर्नु पर्यो। र मैले अघि भने निहरूलाई के हो भने यो देश मेरो हो भन्ने कुरा प्रत्येक मान्छेलाई लाग्नु पर्यो। यो देशको स्वामी म हुँ भन्ने लाग्नु पर्यो, स्वामी भाव हुनु पर्यो। र सरकारले त्यसलाई, सरकार भनेको वास्तवमा के हो भने एउटा राम्रो म्यानेजर हो, यसले म्यानेज गरिदिने हो। यहाँ सरकारले उद्योग चलाएन भने सरकारले उद्योग चलाउने हो, सरकारले व्यापार गर्ने हो, सरकारले खेती गर्ने हो,
सरकारले व्यवस्था त गर्न सक्छ नि त।
व्यवस्था गर्ने हो। अमेरिका भन्नुहोस्, हतियार कम्पनीहरू त्यहाँ ठुल्ठुलो हतियार कम्पनीहरू चाहिँ मान्छेको पर्सनल मान्छेहरूको छ, व्यक्तिहरूको छ, कम्पनीहरूको छ। त्यसलाई ट्याक्स लिने, त्यसलाई व्यवस्था गर्ने, अनुगमन गर्ने, हतियार कहाँ बेच्ने नबेच्ने, कसलाई दिने नदिने निर्णय चाहिँ राज्यले गर्छ।
तर तपाईँको एउटा पार्टीको कुरा गरौँ, तपाईँको पार्टीले चाहिँ अहिले चाहिँ कारबाही गरेको भन्ने सुनिएको छ। त्यो सब यसरी कङ्ग्रेसले चाहिँ कहिले सांसद र मन्त्री हुन नपाउने गरी अयोग्यताको कारबाही गर्न मिल्छ?
पार्टीले कारबाही गर्छ। हेर्नुहोस्, म चाहिँ नेवी सङ्घको महामन्त्री थिएँ र यो 56तिर हो जस्तो लाग्छ, 55 56, म 300 मान्छे निकालेको। 300 मान्छे निकाल्दाखेरि ठुलो एकदम हङ्गामा भयो, गिर्जाउ कहाँ जाने, किसनजी कहाँ जाने, जुलुस जाने, सब भयो। तर रिजल्ट कति आयो थाहा छ? 80+। नेवी सङ्घले विद्यार्थी राजनीतिमा इतिहासमा 80% भन्दा बढी त्यो युनियन चुनाव जित्यो। मेची कलेजदेखि महेन्द्रनगरसम्म, अस्कलदेखि पाल्पासम्म सब कलेजहरू।
भनेपछि पार्टीभित्रै बसेर पनि गलत काम गर्दा रहेछन्।
त्यसैले कारबाही भनेको चाहिँ के हो भने कहिलेकाहीँ जानेर गरिन्छ, कहिलेकाहीँ आवेगमा गरिन्छ, कहिलेकाहीँ नजानेर गरिन्छ, कहिलेकाहीँ उक्साहटमा गरिन्छ। त्यो कुराहरूले कारबाहीले दुईवटा काम गर्छ। एउटा पार्टीलाई पनि पार्टीभित्र गलत गर्नुहुन्न भन्ने पनि स्थापित गर्छ। अर्को त्यो मान्छे व्यक्ति जो हो उनलाई पनि उसको पनि जीवन छ नि बाँकी। कारबाही गरेको भनेको सदाका लागि देश निकाला होइन नि त, एउटा निश्चित अवधिका लागि उसलाई कारबाही गरिएको थियो, फेरि आयो भइहाल्यो, फेरि त्यो बिचमा सच्चिने, आफूलाई फेरि चाहिँ अनुशासित बनाउने काम गर्ने। पार्टी उनकै हो, देश उनकै हो, हामी सबैको हो नि हो। त्यसैले त्यसमा धेरै आत्तिनुपर्ने, एकदम कारबाही भयो सकियो भन्ने छैन। उहाँ फेरि हाम्रो चाहिँ के छ भने अनुशासन समितिले कारबाही गरे पनि सेन्ट्रल कमिटीमा उहाँहरूले पुनरावेदन गर्न पाउनुहुन्छ। पुनरावेदन आयो भने हामी फेरि हेर्छौँ। त्यस कारण यो एकदम ठुलो बिग डिल चाहिँ त्यस्तो केही होइन। यो पार्टीको
तपाईँहरूले यो सरकारले काम गरेन गरेन भनिरहनु भएको छ, आरोप चाहिँ कसलाई लगाउन खोज्नु भएको छ?
होइन, आफैलाई लगाएको, आफैलाई लगाएको। किनभने हामीले जे काम त्यही त हामी आफैले गरेको।
तर अहिले सरकारमा त एमाले छ नि त,
किनभने हामी जो जो छौँ हामी पनि छौँ सरकारमा, मुख्य ठुलो दल हामी नै हौँ।
नेतृत्व एमाले गरिरहेछ। मुख्य त यस्तो भयो नि, नेतृत्व कसले गरेछ भन्ने कुरामा जान्छ नि त।
होइन, अब जस्तै अब कतिपय कुराको मैले भने नि हजुरलाई ओभरअलमा लिनुपर्छ जिम्मा कि हामी सबै जिम्मेवार छौँ। कुनै घटना घट्यो भने त्यसको पछाडि दुईजना पात्र मात्रै जिम्मेवार हुँदैन, त्यसको पछाडिको सर्कमस्टान्सेसहरू पनि उत्तिकै जिम्मेवार हुन्छ।
त्यसैले के छ भने यो हामी सबैले गर्ने हो यो। र अब म चाहिँ मलाई थाहा छैन, म रेस्पोन्सिबल छैन, यो त फलानाले गर्यो भन्ने छैन। अब ओलीजीले अब बिगारेका सबै कुराको जिम्मा पनि हामी लिन्नौँ र ओलीजीले गरेका काम चाहिँ सबै उहाँको हो, हाम्रो हुँदै होइन भनेर पनि हामी भाग्दैनौँ। त्यसैले हाम्रो कामना के हो भने उहाँले विधि विधान संविधान हाम्रा मूल्य मान्यता आदर्शभन्दा बाहिर नगएर, सानातिना पेटी इन्ट्रेस्टमा नगएर, दलीय स्वार्थलाई भन्दा राष्ट्रिय स्वार्थलाई प्राथमिकतामा राखेर काम गरिदिनु भयो। उहाँ अहिले मुलुककै नेता हो नि त। प्रधानमन्त्री भनेको त दलको नेता हुँदैन नि त, मुलुकको नेता हो नि त।
तर यस्तो तपाईँकै पार्टीका नेताहरूले यहीँ बसेर के भन्नुभएको थियो भने हाम्रो कङ्ग्रेस पार्टी चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकर्ता भएको छ भन्नुभएको थियो।
त्यसैले त्यो हिसाबले मुलुकलाई लिड गर्नुपर्छ भन्ने हो। अब प्रधानमन्त्रीको कार्यकर्ता हामी उहाँको पार्टीको होइन, होइन, त्यसैले त्यस्तो कुरा छैन।
धेरैजनाले त्यस्तो भन्नुभयो।
अब हामी नागरिक हौँ, हामी पनि नागरिक हौँ नि त, उहाँ प्रधानमन्त्री हो, त्यो रूपमा हामी उहाँलाई सम्मान गर्छौँ र त्यसमा पनि राजनीतिक हिसाबले अहिले हाम्रो समर्थन छ उहाँलाई।
जस्तो केपी ओलीले जे गर्न चाहे त्यही हुन्छ, तपाईँहरूले यदि गलत काम छ तपाईँलाई चित्त बुझेको छैन भने रोक्नुहुन्न?
उहाँले जे गर्न चाहे त्यो हुँदैन। उहाँले एउटा मान्छेलाई एक दिन पनि थुन्न सक्नुहुन्न। उहाँले एउटा मान्छेलाई राज्य कोषबाट 100 रुपियाँ त्यसै दिन पनि सक्नुहुन्न। उहाँले एउटा मान्छेलाई बिना प्रक्रिया त्यो सामान्य के भन्छ सहयोगीका रूपमा पनि नियुक्त गर्न सक्नुहुन्न। उहाँ चाहिँ यो विधि विधानभित्रको प्रधानमन्त्री हो, चन्द्र शमशेर होइन। एउटा निरङ्कुश व्यवस्थामा कम्युनिस्ट पार्टीको महासचिव, नर्थ कोरियाको प्रेसिडेन्ट, त्यस्तो पनि होइन उहाँ। त्यसरी उहाँले सोच्नुभयो भने गलत हुन्छ।
भनेपछि तपाईँहरू सहकार्य गरेर अगाडि बढिरहनु भएको छ, चित्त नबुझेको छैन।
हामी गरिरहेछौँ। चित्त नबुझेको त आफैसँग त कतिपय कुरामा सन्तुष्ट हुन्न कहिलेकाहीँ, होइन? आफै त दुविधामा हुन्छ मान्छे। भने हामीसँगै हाम्रै पार्टीसँग पनि कतिपय कुरामा, शेरबाजीसँगै हाम्रो कतिपय कुरामा रिजर्भेसनहरू छन्, असहमतिहरू छन्। हामी त्यसैलाई 6 दिन 7 दिन बैठक बसेर किन 7 दिन बस्नु पर्थ्यो त भन्दाखेरि हाम्रा डिसएग्रीहरू छन् नि त त्यहाँ, हाम्रा असहमतिहरू छन् नि त त्यहाँ, त्यसैले हामी 7 दिन बस्नु, नभए एउटा पानो लेखेर लिएर आएर पास भने भइहाल्थ्यो नि, 15 मिनटको काम थियो नि, 7 दिन किन बस्नु पऱ्यो त भन्दाखेरि हामीभित्रै त सन्तुष्ट छैनौँ, हाम्रा असन्तुष्टिहरू छन्।
अब यो देशको राजनीतिलाई सुधार गरेर जनताप्रति जवाबदेही बनाउन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो संविधानलाई मान्नु पर्यो। यो संविधान भनेको कस्तो छ भने हामीले ठुलो प्रयत्न गरेर बनाएको यो संविधान हो। यसले देशलाई जोडेको छ, सबै भाषालाई, सबै जातलाई, सबै धर्मलाई, सबै विचारलाई, राजावादी हुँ भन्नेदेखि साम्यवादी हुँ भन्नेसम्मलाई सबैलाई ल्याएर पार्लियामेन्टभित्र राखेको छ। त्यसैले हाम्रो केन्द्रबिन्दु चाहिँ त्यो मियो चाहिँ पार्लियामेन्ट हो अहिले, र पार्लियामेन्टलाई मूल बनाएर सोच्नुपर्छ। शक्ति पृथकीकरणको सिद्धान्तको पनि आधार चाहिँ पार्लियामेन्ट हो। जो शक्ति राजा यो सरकारले पाएको छ त्यो शक्ति दिएको पनि पार्लियामेन्टले हो। जुन शक्ति कोर्टले पाएको छ, जुन शक्ति अख्तियारले पाएको छ,
त्यो राजावादी समर्थकहरू छन् नि अहिले, राजावादीहरूले चाहिँ
त्यो पनि पार्लियामेन्टको कारणले हो, संविधान यो संसदको कारणले हो।
होइन यो संविधानप्रति यति धेरै किन आक्रोश राजावादीहरू?
त्यसैले म अलिकति शक्ति हालौँ। त्यसैले संसद हामीले के बुझ्नु पर्यो भने संसदलाई बलियो बनाउनु पर्यो, संसदलाई बलियो बनाउनु पर्यो। र कहीँ कमी कमजोरी भएको छ भने अख्तियारको काम कारबाहीले, अदालतको काम कारबाहीले कहीँ यो चाहिँ एउटा निरङ्कुश बाटोमा जाँदैछ, विपक्षीहरूलाई सक्दैछ, पाकिस्तानको मोडलमा जाँदैछ, बङ्गलादेशको मोडलमा जाँदैछ, भिन्न मत राख्नेहरूलाई कोर्ट मार्फत चाहिँ प्रत्येक मान्छे प्रधानमन्त्री सत्ताबाट गएको दिन जेल जाने त्यो सिस्टममा जाँदैछ भन्ने लागेको छ भने त्यो कुरालाई पार्लियामेन्टले करेक्सन गर्नु पर्यो। र कोही बदमासी गरेको छ भने त्यो फेरि छुट्नु पनि भएन। अहिले माधव नेपालजीको केस आइरहेछ, त्यसमा चाहिँ किन जुलुस नगरेको? त्यसमा यदि गलत भएको पनि त हामीले पनि गरेको हुन्छ, सबैले गरेको हुन्छ नि त। उहाँ पनि देशका लागि लडेको, काम गरेको, प्रधानमन्त्री भइसकेको मान्छे हो। उहाँलाई चाहिँ छुवाछुत गर्नुपर्ने, पानी बारम्बार गर्नुपर्ने के छ र? छैन नि त। नै त्यो के हो भन्दा उहाँ ठिक छ कि गलत छ भन्ने कुरा एउटा विधिभित्र गएर हेरौँ, क्वेसन आयो हेर्ने हो, त्यसले उहाँलाई पनि फाइदा गर्छ, हामीलाई पनि फाइदा गर्छ।
तर राजावादीहरूले के भन्नुहुन्छ भने अहिले जनता चाहिँ यो व्यवस्थाप्रति आजित भइसके, जनता वाक्क दिक्क भइसके, अब व्यवस्था परिवर्तन गर्नलाई जनता उर्लिन्छन्, एक्कासी तुफान आउँछ भनिरहनु भएको छ।
होइन, त्यो त ठिकै छ है। अहिले फ्रान्समा त्यो अहिले पनि एउटा त्यहाँ पेरिसमा आइफल टावरको छेउमा एउटा चिया पसल छ, मलाई अस्ति एकजना साथीले भन्दै हुनुहुन्थ्यो, त्यो धेरै पुरानो, त्यहाँ चाहिँ यो लुई 14औँ राम्रो राजा थियो भनेर, लुई 16औँ राम्रो राजा थियो भनेर चिया खाएर कुरा गर्ने एउटा सानो टोली भइरहन्छ भन्नुहुन्छ। त्यसैले त्यो भन्न पाइयो, राजा राम्रो थियो, तर राजा कस्तो थियो थाहा छैन नि त।
तर उहाँहरूले भन्दाखेरि चाहिँ के गर्नुहुन्छ भने किटानै गरेर राजा आउँछ भने जसरी भन्नुहुन्छ।
अनि आउन त अब जनताले भोट दिए, अब व्यवस्था यो हो, हामीहरूको व्यवस्था के हो भने जनता होस् केन्द्रबिन्दु। जनतालाई लाग्यो कि राजै चाहिन्छ भने आयो भइहाल्यो, तर कसरी लाग्ला त? उहाँ हुँदा के भएको थियो? अस्ति तपाईँको टेलिभिजन बन्द गरे होइन, हाम्रो ज्ञान ल्याएर यही टेलिभिजन बन्द थियो होइन, त्यो उहाँ पनि अर्काको चिठा परेर भाग परेर वंशनाश भएर झुकिएर आइपुग्दा पनि आएको केही दिनमा उहाँले टेलिभिजन बन्द गर्नुभयो, सारा मान्छे पोलिटिकल लिडरहरूलाई लगेर जेल हाल्नुभयो। आजको युगमा पहिला के गर्यो होला राजाले, हिसाब गर्नु त। यो राजा जुन दिन मलाई यो गणतन्त्रको घोषणा हुँदै थियो, अनि मलाई यस्तै हामी त्यो मार्चमा थियो, कसले सोध्नुभयो एफएमले, राजाको बारेमा के निर्णय हुन्छ गणतन्त्रको बारेमा? मैले यो गणतन्त्रको प्रस्ताव अहिले हामीले पास गरिरहेको होइन, यो गणतन्त्रको बिउ चाहिँ यो हामीले अहिले फल देखिएको मात्रै हो, यो राजा महेन्द्रले रोपेको हो नि त। जुन दिन उहाँले पुस 14 गर्नुभयो, बीपी कोइरालाको निर्वाचित सरकारलाई थुन्नुभयो, त्यही दिन रोपिएको हो नि त यो गणतन्त्रको बिउ। हामीले त के गर्ने, खोपीमा भएको थुनिएको राजालाई, राणाले कैदी बनाएर राखेको राजालाई ल्याएर सत्तामा दिएको, सहकार्य गरेको। त्यस पछाडि पनि 46 पछाडि पनि हामीले ल राजा चाहिँ संवैधानिक भएर बस्छ भनेको हामीले मानेको हो।
त्यो राजतन्त्र त निरङ्कुश थियो भनिँदै आएको छ पहिलेदेखि, अहिले गणतन्त्र पनि निरङ्कुशता देखिएको छ, पत्रकारमाथि हातपात भएको छ।
त्यो कसै हुन्छ नि, गणतन्त्रको निरङ्कुशता कानुनसँग जोडिन्छ, संविधानसँग जोडिन्छ। यदि निरङ्कुश भएको छ भने त्यो संविधानमा कानुनमा संशोधन गरेर सकिन्छ। उनको निरङ्कुशता लहरसँग जोडिन्छ, व्यक्तिगत महत्त्वाकांक्षासँग जोडिन्छ। हुप्र अरे के हो हुप्र भने थाहा छ तपाईँ, सुन्नुभएको छ? हुकुम प्रमाणित, हुकुम गर्दै सकियो। सर्वोच्चको फैसला अब आज त्यो कार्यान्वयन नगर्नु नारायण टिटीले भनिदिएपछि सकियो।
संविधानै मान्दिन भन्नुहुन्छ, तर त्यही व्यवस्थाभित्र रहेर सांसद बनेर हिँडिरहनु भएको छ।
त्यो छुट पनि हामीले दिएको हो, त्यो छुट पनि यही व्यवस्थाले दिएको।
कसरी मिल्छ त्यस्तो? संविधान नमान्न मिल्छ कसैले?
संविधान नमान्न मिल्दैन, संविधान मान्दिनँ भनेर बाहिर हिँड्न मिल्छ, नै बाहिर हिँड्न मिल्छ, म मानेको छुइनँ म मान्दिनँ, मान्नेको लोगो कसले दियो त?
जे मन लाग्यो त्यही भएन।
यो सलाम अहिले किन खाइरहेको त? जो सिपाहीले सलाम गर्छ उहाँलाई, त्यो के भनेर सलाम गरेको? फलानु जातको, फलानु थरको, फलानु जिल्लाको भनेर सलाम गरे हो र? त्यो त त्यो लोगोलाई सलाम गरेको नि त। त्यो लोगो कसले दियो? यही संविधानले दियो नि त। त्यसैले अब त्यो त उहाँहरूको आफ्नो कुरा हो। त्यसै उहाँहरूले आफूलाई पनि विकसित गर्नु पर्यो।
तर यस्तो भयो, यसरी गणतन्त्रको व्यवस्थामाथि नै कसैले प्रहार गर्न सक्नु भनेको हामी तपाईँहरू यो कमजोर हुनु भएन।
त्यो उहाँहरूको गणतन्त्र फेरि कमजोरै हुँदैन। यस्तो प्रहारहरूलाई यसले ओपन गर्छ, खुला गर्छ। अल्गो रुख भएपछि हावाको झोक्काहरू आउँछ। अल्गो रुखले के गर्छ भने,
आपसी होइन, आफू आफू गणतन्त्रवादीहरू मिलेर अगाडि बढेको भए चाहिँ यस्तो हुँदैन थियो कि?
होइन, नमिलेकै छैन, नमिलेकै छैन। उहाँहरू पनि भन्ने राजावादी हो, हो गणतन्त्रवादी नै, किनभने यही संविधानभित्र आएर उहाँहरू बसिरहनु भएको छ। यही संविधानभित्र उहाँहरू पार्लियामेन्ट मेम्बर हुनुभएको छ, सरकार हुनुहुन्छ।
यो व्यवस्थाप्रति यति धेरै रुष्ट किन त उहाँहरू गणतन्त्रवादी हो भने?
त्यही गर्दा उहाँहरूलाई फाइदा भइरहेछ नि त। एउटा सानो समूह छ, फाइदा माननीय हुनुभएको छ, भन्न पाउनु भएको छ, यस्तो टेलिभिजनमा आउनु पाउनु भएको छ, बोल्न पाउनु भएको छ, भत्तै पनि आएको छ, फाइदा भएको छ।
फाइदा चाहिँ के हुन्छ? भनेपछि तपाईँलाई यस्तो लाग्छ यो व्यवस्था परिवर्तन हुन सक्दैन?
व्यवस्था परिवर्तन हुन सक्ला, गर्न पनि सकिएला, तर त्यसको कुनै अहिले भर्खरै अर्थ छैन। र जुन संसारको एउटा उत्कृष्ट मोडल मध्येमा पर्छ यो कि पार्लियामेन्ट्री सिस्टम, अहिले भर्खरै हटाएर के गर्ने त, ल के ल्याउने त?
ल अहिले ल राजा ल्याउने के गर्ने त? ल मानौँ ल राजा आयो, अरूले खुला गरौँ न कुरा, राजा आउनुभयो ल, को ज्ञानेन्द्रजी आउनुभयो ल, ज्ञानेन्द्र शाही नै भन्नुभयो मान्नु न, ल के गर्नुहुन्छ उहाँले? उहाँले बजेट बनाउने हो? होइन। उहाँले कानुन बनाउने हो? होइन। के गर्नु त? निरङ्कुश चलाउने हो? निरङ्कुश चलाउने हो सबै गर्यो, जङ्गबहादुर हुने हो?
उहाँहरूको मागै संविधान खारेज छ।
त्यही त हुने चाहिँ के त त्यसपछि? पञ्चायत ल्याउने हो? राणाशाही फर्काउने हो? गर्ने के हो त? भनेपछि त्यतै फर्किने हो भने जाउँ भने जाम, एउटै परिवारको शासन हुने, एउटा समूहको शासन हुने, निर्वाचन पद्धति बदर गरिने, भारदारी सभा हुने, भारदारी सभाबाट चाहिँ 50 जना मान्छे ल्याउने अनि त्यसैले तोक्ने, त्यही मोडलमा जान खोजेको हो भने जाउँ, होइन भनेपछि के तुक छ, के सन्दर्भ छ र?
जस्तो
यहाँ राष्ट्रपतिको कारणले हाम्रो डेभलपमेन्टहरू रोकिएको हो र? राजा हुने भनेको त राष्ट्रपतिको ठाउँमा हुने भन्दै हुनुहुन्छ होइन फेरि। भनेपछि राष्ट्रपतिको कारणले कहाँनिर के अवरोध भएको छ र अहिले? पहिला त राजाको कारणले त अवरोध भएको थियो। पार्लियामेन्ट्री सिस्टम कसले भङ्ग गरेको? राजा महेन्द्रले निर्वाचित संसद किन भङ्ग गरेको? बीपी कोइरालालाई किन थुनेको? हजारौँ मान्छे जेल किन राखेको? म तपाईँलाई थाहा छ, आज भनिदिइहालौँ, म 13 वर्षमा एरेस्ट भएको। मेरो एसएलसीको रिजल्ट आउँदा म विराटनगर जेलमा थिएँ। के अपराध गर्यो होला एसएलसी 16 वर्षको बच्चाले? कत्रो अपराध गर्यो होला कि राजकाजमा जेल बस्नुपर्ने भन्दाखेरि तपाईँको कुन शासन फर्काउनु खोजेको? फेरि थुन्ने हो एउटा एसएलसी पढ्दै गरेको केटालाई? देश निकाला गर्ने हो? सम्पूर्ण सम्पत्ति सर्वस्व हरण गर्ने हो? के गर्नु खोजेको? कि त्यस्तै ल्याउने हो? त्यसैले हुने हो उन्नति प्रगति हुने हो भने त्यो आउनै पर्दैन थियो, भइहाल्थ्यो।
अनि यस्तो देखाइदिँदै पनि जनताले चाहिँ राजतन्त्रलाई साथ देला नि त।
अब हामीलाई लाग्दैन, हामीलाई लाग्दैन।
जस्तो कता कता अहिलेको यो अवस्थालाई हेरेर चाहिँ सरकारलाई हेर्ने तपाईँहरूको दृष्टिकोणलाई हेरेर चाहिँ नेपाली कांग्रेस फुट्छ भन्ने हल्ला आएको छ।
नेपाली कांग्रेस किन फुट्नु पर्यो?
जस्तो अब शेरबहादुर देउवाले आफै नेतृत्व गरेर सरकार चलाउनु भएन भने चाहिँ फुट्ने भन्ने चाहिँ हल्ला बाहिर आएको छ। यसलाई कसरी खण्डन गर्नुहुन्छ?
होइन, शेरबहादुरजीकै नेतृत्वमा छ त अहिले, हामी शेरबहादुरजीकै नेतृत्वमा छौँ, असहमति पनि उहीँसँग छन्।
तर सरकारमा त अहिले प्रधानमन्त्री त एमालेको हुनुहुन्छ नि त।
होइन, त्यो त शेरबहादुरजीकै कारणले हुनुहुन्छ। ओली अहिले प्रधानमन्त्री कोही हुनुहुन्छ भने त शेरबहादुरजीकै कारणले हुनुहुन्छ, काङ्ग्रेसकै कारणले हुनुहुन्छ। र काङ्ग्रेसमा हामी चाहिँ एक छत्र नेता शेरबहादुरजी हो अहिले।
भनेपछि तपाईँहरूको पार्टीभित्र केही विवाद छैन?
विवाद छ, विवाद छ, मत छ, मतान्तरण छ, ओली सरकारका बारेमा आलोचना छ, तर हाम्रो निर्णय के छ भन्दा यो सरकारलाई लिएर जाने, चलाएर जाने।
जस्तो प्रायः जसो के छ भने धोका चाहिँ पार्टी सभापति तपाईँको शेरबहादुर देउवाले दिनुहुन्न भन्ने एउटा भाष्य बाहिर सिर्जना भएको छ। जस्तो जहिले पनि धोका दिने केपी शर्माले धोका दिनुहुन्छ भन्ने छ, फेरि तपाईँलाई धोका दिनुभयो भने
अब त्यो त उहाँको काम भयो होइन, त्यो उहाँको कोर्टमा बल छ।
पटक पटक पुष्पकमल दाहाल माओवादीका अध्यक्ष प्रचण्डले के भन्नुहुन्छ भने देउबाजीले चाहिँ खासै धोका दिनुभएको होइन, मलाई धोका दिएको चाहिँ एमाले अध्यक्ष केपी शर्मा ओलीले हो भनिरहनु भएको छ। यो चाहिँ के माओवादीसँग मिल्ने लक्षण हो?
माओवादी हामी छुटेकै होइन, उहाँहरू छुटेको, हामीले छोडेको होइन प्रचण्डलाई। हाम्रो काम के हो भने हामीले सबैलाई जोड्ने हो। अझ प्रचण्डजीको कुरा गर्दा त प्रचण्डजीहरू जङ्गलमा हुनुहुन्थ्यो, हामीले लिएर आएको। गिरिजाप्रसाद त्यो मान्छे हो जसले 83 सिट बिना निर्वाचन उहाँहरूलाई माननीय बनाउनु, त्यो देश जोड्ने काम थियो। प्रचण्डजीको कारणले सबभन्दा क्षति कसलाई भयो थाहा छ तपाईँलाई? उहाँहरूले मारेका मान्छे सबभन्दा बढी हाम्रा हुन्, उहाँहरूले घाइते बनाएका सबभन्दा बढी मान्छे हाम्रा हुन्। पार्टीका हिसाबले सबै नागरिक जो जति मरे मारिए ती सबै हाम्रा हुन्, त्यसमा कुरो दुईवटा कुरा भएन। तर पार्टीगत हिसाबले हेर्नुहुन्छ भने सबभन्दा बढी मान्छे उहाँहरूले सम्पत्ति लुटेको हाम्रो, मेरो घर लुट्यो नि त। त्यस कारण के छ भने फेरि पनि हामीले उहाँलाई किन बाह्र बुँदे गऱ्यौँ भन्दा हाम्रो काम के हो भने हामी के चाहन्छौँ भने देशलाई जोड्न चाहन्छौँ। सबै जात, सबै भाषा, सबै विचार, सबै असहमति सहमति जोडेर एउटा शक्ति बनाएर देशलाई समृद्धिको यात्रामा लाने काम काङ्ग्रेसको हो। त्यसकारण हामीले रगतको आँसु पिएर बाह्र बुँदे साइन गरेको।
प्रचण्डलाई प्रधानमन्त्री बनाउने त छोड्नुहोस्, प्रचण्डसँग हात मिलाउने कुरा नै हाम्रा लागि कति गाह्रो थियो, प्रचण्डसँग बोल्ने कुरा कति गाह्रो थियो, प्रचण्डसँग एक कप चिया खाने कुरा, पानी खाने कुरा कति गाह्रो थियो हाम्रो। त्यहाँ त हामीलाई काँचो रगतको गन्ध आउँथ्यो हाम्रा मान्छेको, तर हामीले त्यसलाई सब पिएको। किन पिएको भन्दाखेरि आखिर देशलाई निकास चाहियो। शान्ति बिना सिर्जना सम्भव छैन, शान्ति बिना विकास सम्भव छैन, भयमा आतङ्कमा सङ्गीत सम्भव छैन।
तर खास यो सरकारको नेतृत्व गर्नुपर्ने चाहिँ देशको सबैभन्दा ठुलो दलले होइन?
त्यो चाहिँ यस्तो हो, पार्लियामेन्ट्री सिस्टममा के हो भने बहुमत आयो भने आयो, आएन भने जुन चाहिँ ठुलो भन्छन् दुईटा, फर्स्ट र सेकेन्ड, त्यसमध्ये एउटालाई साना दलले समर्थन गर्ने हो र आफ्नो साइजको भाग लिने हो र त्यसमा बस्ने हो, त्यो हो। तर यहाँ के भयो भने हामी दुईटा मिल्नुपर्ने कारण पनि कहाँ भयो भने उहाँहरूले नै खोजिदिनु भयो क्या। गणेशमानजीले भन्नुहुन्थ्यो यो कुकुरले पुच्छर होइन, पुच्छरले कुकुर हल्लाएको छ भने। यहाँ कस्तो भयो भने पुच्छरले कुकुर हल्लाउन थाल्यो कि धेरै। त्यस कारण हामीले के भयो भने अस्थिरता भयो र हामीले कुनै रहरले 5 मन्त्री चाहेर यो सरकारमा हामी गएको पनि होइन। देशमा एउटा शान्ति होस्, एउटा स्थायित्व होस्, भरोसा होस्, मान्छेलाई नागरिकलाई जागोस्, ब्युरोक्रेसी अलिक सुरक्षित ठानोस् आफूलाई र एउटा समृद्धिको यात्रा तय गरौँ भन्ने हिसाबले सँगै बसेको हुनुपर्ने। तपाईँले भने जस्तै हो कि जो ठुलो छ उसैकामा जोडिएर बन्नुपर्ने हो, अथवा उसलाई सकिँदैन भने सेकेन्ड दलकामा आफ्नो साइज लिएर। तर अब जो आउँछ प्रधानमन्त्री उही खोज्छ, साइज चाहिँ यत्रो होइन, मैले अपमान गरेको होइन। अब जो पर्सेन्ट आएको छ नि त भोट, पिपुलले भोट, जनताले जुन पर्सेन्ट दिएको छ त्यो भित्र बस्नु पऱ्यो नि त। साइज तपाईँले के आधारले भाग खोज्ने भन्नु त? सरकारमा भाग खोज्ने भन्यो भने त जनमतैलाई आधार मान्नु पऱ्यो नि त। जनमत आएको छ तपाईँसँग 12%, जनमत आएको छ 20%, 22%, अनि तपाईँ चाहिँ के भन्दै हुनुहुन्छ? प्रधानमन्त्री त्यो भन्नुहुन्छ। अनि त्यो पनि हामीले बिहोर्यौँ, हामीले विभिन्न एक्सर्साइज गऱ्यौँ नि। थापालाई पनि प्रधानमन्त्री बनायौँ, चन्दलाई पनि प्रधानमन्त्री बनायौँ, 7 सिट 8 सिट थियो उहाँहरूसँग। एकचोटि एमाले प्रधानमन्त्री बनायो, एकचोटि हामीले बनायौँ। हामी पनि सिक्दैछौँ।
हस्, कार्यक्रममा आएर यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, खेलकुद विभाग प्रमुख तथा बीपी स्मृति अस्पतालका अध्यक्ष उमेशजंग रायमाझी। आजको लागि कार्यक्रम प्रश्नोत्तर यति नै। आगामी अङ्कमा हामी फरक पात्र र प्रश्नसहित उपस्थित हुने नै छौँ। अहिलेको लागि म प्रस्तोता अपेक्षा तिमिल्सिनालाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।